दिदीबहिनी तथा दाजुभाइहरू, नेपालीहरूको महान चाड तिहार यस वर्ष अर्थात् 2076 को उपलक्ष्यमा म यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि र सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो चाड उज्यालोको चाड, जसकारण यसलाई दीपावली पनि भनिन्छ। त्यसै गरी यस चाडलाई फुलहरूको चाड भनिन्छ। यस चाडमा सयपत्री, मखमली र अरू विभिन्न फुलहरू प्रयोग हुने चाड हो। खास गरी दिदीभाइ, दाजुबहिनीहरूको मिलनको चाड पनि हो। र यस चाडमा दिदीले भाइलाई, बहिनीले दाजुलाई टीका लगाइदिने प्रचलन छ, शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। त्यसकारण यसलाई भाइ टीका पनि भनिन्छ। यसका अरू पनि पक्षहरू छन्। यो प्रकृतिसँग मिलेको, पशुपन्छीहरूसँग मिलेको, पशुपन्छीको समेत पूजा गरिने, लक्ष्मीको पूजा, गोरुको पूजा अथवा कुकुरको पूजा, कागको पूजा, यस्ता पूजाहरू पनि गरिन्छन् र इकोसिस्टम, प्रकृतिका विभिन्न पक्षहरूको बीचको सन्तुलन समेत यसमा प्रतिबिम्बित हुन्छ। यस चाडको सन्दर्भमा म सबै दिदी, भाइ, दाजु, बहिनी सबै देशभित्र र देश बाहिर रहेका समेत सबै नेपालीमा हार्दिक र मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।